कसको फोन हो? ओ ब्रो, तपाईँको?
GKC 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 GKC। कान खोली सुन, तिम्रो माफिया मोहले। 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 1 2 3 4 5 6 7 8। 1 2 3 4 5 6 7 8। 1 2 3 4 5 6 7 8। युवा अघि सर्छ, युवा अघि सर्छ, युवा अघि सर्छ। उठ जनता अति भो, उठ जनता अति भो, उठ जनता अति भो। 601लाई भत्ता, 601लाई भत्ता। माफियाहरू देश गर्दै, माफियाहरू देश गर्दै।
खोली सुन, तिम्रो माफिया मोहले। कान खोली सुन, तिम्रो माफिया मोहले। कान खोली सुन, तिम्रो माफिया मोहले। कान खोली सुन, तिम्रो माफिया मोहले। 1 2 3 4, 1 2 3 4, 5 6 7 8, 5 6 7 8। उठो जनता तिम्रो।
साथी हो, हामीले ओलीबाको मुटु थर्काउने गरी भन्नु छ, ओलीबाको मुटु थर्काउने गरी तिनको मुटु दुख्दाखेरि कहाँ जाँदो रहेछन् हामीले हेर्नु छ। ओलीबाको मुटु थर्काउनु छ। शान्तिपूर्ण ढङ्गबाट काम गर्दैछौँ है, शान्तिपूर्ण ढङ्गबाट बिस्तारै आउनु होला साथीहरू।
शान्तिपूर्ण तरिकाले जाउँ साथीहरू। साथीहरू संयमता अपनाऊ साथीहरू।
संयमता अपनाएर आउनु होला। हामी विवेक प्रयोग गरौँ, जसोसुकै समयमा पनि हामीले हाम्रो विवेक गुमाउनु हुँदैनौँ। हामी अरू जस्ता छौँ भनेर हामी अरूसँग कल्पना नगरौँ। त्यही भएर हामी के गरौँ भने संयमित ढङ्ग भएर हामी बिस्तारै बिस्तारै आउँ, उहाँहरूलाई पनि अप्ठ्यारो नपारौँ, हामी पनि अप्ठ्यारोमा नपरौँ। हाम्रो उद्देश्य डाक्टर केसीका मागहरू केपी ओलीको मुटुसम्म पुर्याउनु छ। त्यही भएर हामी अहिले विचलित हुनु हुँदैन। हाम्रा सुरक्षाकर्मी साथीहरूले हामीलाई सुरक्षा दिनुहुन्छ, त्यही भएर उहाँसँग कोअर्डिनेट गरौँ, एक एक गर्दै हामी भित्र आउँ र हाम्रो आवाजलाई त्यो ओलीको मुटुसम्म पुर्याउनुपर्छ। आज हामीले केही गर्नु छ। आज युवा दिवसको दिन हाम्रो युवाहरूको पसिना आज हामीले देखाउनु छ। त्यही भएर संयमता अपनाऊ। हामीले
ओइ लाइभ गइरहेको छ।
हामी अहिले नेकपा एमालेका वरिष्ठ नेता केपी ओलीज्यूलाई डाक्टर गोविन्द केसीले गर्नुभएको यो महान आन्दोलनमा साथ दिनको लागि भन्दै उहाँको निवास नजिकै आइपुगेका छौँ। केपी ओलीज्यू आफू राष्ट्रवादको नारा लाउनुहुन्छ, राष्ट्रियताको कुरा गर्नुहुन्छ। आज प्राइभेट हस्पिटल खोलेर माफियाहरूले सिटामोलमा कमिसन खाएर लुटिराख्दाखेरि एउटा बुढो डाक्टर गोविन्द केसी 21-22 दिनसम्म एउटा कुनामा पल्टिराख्दाखेरि, भोक भोकै लडिराख्दाखेरि आज उहाँ किन बोल्नुहुन्न? उहाँलाई बोलाउनको लागि आज हामी आएका छौँ र आजको यो आन्दोलन हाम्रो निर्णायक हुनेछ। हामी उहाँको घरसम्म पनि पुग्न तयार छौँ।
साथी हो,
उहाँले यस विषयमा बोल्नै पर्छ र डाक्टर केसीका मागहरू पुरा गर्नै पर्छ भनेर म यस टोलवासी जो स्वयं केपी ओलीज्यूको छिमेकीहरू हुनुहुन्छ उहाँलाई पनि यो कुरा
आउनुहोस् आउनुहोस् आउनुहोस्। अनि हाम्रो साथीहरूलाई त्यो सुरक्षा गर्ने साथीहरूले सुरक्षा दिइरहनु भएको छ। हामी केही पनि गर्दैनौँ। हामी केपी ओलीको घरसम्म जान्छौँ, नजिकैबाट भन्छौँ, कानैमा भन्छौँ, प्लिज डाक्टर केसीका मागहरू सुनिदेऊ, एकचोटि मनन गर भन्छौँ। कृपया सुरक्षाकर्मी साथीहरू, तपाईँहरू हामीले केही पनि गर्दैनौँ। हामी विवेकी नागरिक हौँ। हामीलाई हाम्रो देशको माया छ, हाम्रो देशको सम्पत्तिको माया छ। हामी कानुनसँग चलेका थियौँ। 20औं दिनसम्म हामी कानुनसँग चल्न सक्छौँ भने अहिले हामी आएर केही पनि गर्दैनौँ। तपाईँहरूले हामीलाई अघि देखिहाल्नुभयो, बानेश्वरमा हामी 20,000 हुँदाखेरि हामीले कसैलाई केही गरेनौँ भने अहिले हामी यहाँका 1000-1500ले केही गर्दैनौँ। तपाईँहरू निष्फिक्री नडराउनु भए हुन्छ। तपाईँहरूलाई हामी केही पनि गर्दैनौँ। तपाईँहरूले हामीलाई सुरक्षा दिन पनि आवश्यक छैन, नाइदर केपी ओलीको घरलाई पनि दिन आवश्यक छैन। हामी उहाँलाई पर केही पनि गर्दैनौँ। हामी त हाम्रो सम्पत्तिलाई सुरक्षा दिन्छौँ। सुरक्षा प्लिज सुरक्षाकर्मी साथीहरूले हामीलाई त्यति कोअर्डिनेट गरिदिन्छ भने हामीलाई पुरा विश्वास छ। हाम्रो साथीहरू बिस्तारै केपी ओलीको घरसम्म हामी जान्छौँ नै जसरी भए पनि। त्यही भएर उहाँहरूसँग प्लिज कोअर्डिनेट गरेर बिस्तारै बिस्तारै आइदिनु होला। बरु संयमता अपनाउने भने हामी एकछिन नारा नलाइकन बस्नु तयार छौँ, तर सुरक्षाकर्मी साथीहरूले हामीले त्यति कोअर्डिनेट चाहिँ गरिदिनै पर्छ। हामीले के कुरामा उहाँहरूसँग के कुरा गर्नुपर्छ भने हामी त्यो गर्न तयार छौँ। उहाँहरूसँग हामीलाई के प्रमाण दिनुपर्छ भने हामी त्यो गर्न तयार छौँ। तर हामीलाई केपी ओलीको घरसम्म गएर हाम्रो माग, हाम्रो के अरे माग, हाम्रो माग सुनाउनु छ। कानबाट पठाएर मुटुसम्म सुनाउनु छ। अनि हाम्रो मुटु हल्लाउनु छ।
अनि एकचोटि सम्झेला नि आफ्नो मुटु हल्लिँदा कहाँ जाँदा रहेछन् प्लेन चढेर उपचार गरेर। त्यही भएर साथीहरू, आफू थाइल्यान्डमा उपचार गर्न जाने, आफू थाइल्यान्डमा सर्र जाने भिआइपीमा बसेर, अनि यहाँ सोझा सादा जनताहरूको लागि चाहिँ केही पनि नसोच्ने, सारा संसार घुमिरहने। त्यही भएर आज हामी ओली बाको घरमा आएका छौँ। सम्माननीय पूर्व प्रधानमन्त्री पनि भनिदिन्छु म, ठिक छ, हामीले सम्मान गर्नुपर्छ उहाँलाई, तर पदको गरिमा राख्ने खालको सोच बनाउनुहोस्, एउटा घृणित र तुच्छ तरिकाको तपाईँको व्यवहार नहोस्। र हामी सुरक्षाकर्मी साथीहरूलाई एकचोटि फेरि अनुरोध गरौँ, बिन्ती गरौँ, हामीलाई केपी ओलीको घरसम्म जाने व्यवस्था मिलाइदिनुहोस्। हामी के कुरा गर्नुपर्छ, हामी कति सम्झौता गर्नुपर्छ त्यो गर्न तयार छौँ। कृपया हामी तपाईँहरूको कुनै पनि मर्यादालाई आँच आउने काम गर्न दिने छैनौँ। कृपया त्यति कोअर्डिनेट गर्न तपाईँले सहयोग गर्नुपर्छ, हो कि होइन साथी हो?
साथीहरू, आज माफियाहरू मौलाएका छन्। देशमा एउटा झाडा पखाला लागेर मान्छे जीवनजल नपाएर मरिरहेका छन्। आज ठाउँ ठाउँमा बाढी र पहिरोले मान्छेहरू मरिरहेका छन्। हिजो गोविन्द केसी यस्तो अवस्थामा कसैलाई नभनी सुटुक्क त्यहाँ गएर अहिले सेवा गरिराख्नु भएको हुन्थ्यो, तर आज विडम्बना, आफै आफ्नो स्वास्थ्यको लागि होइन, हाम्रो स्वास्थ्यको लागि, तपाईँको स्वास्थ्यको लागि, मेरो स्वास्थ्यको लागि एउटा अस्पतालको कुनामा लडिराख्नु भएको छ, मृत्यु शय्यामा छटपटाइराख्नु भएको छ र आज हामी उहाँको समर्थनमा आएका छौँ। यो हामी हाम्रो स्वास्थ्य हाम्रै हातमा,
हामी डाक्टर केसीको साथमा।
हाम्रो स्वास्थ्य हाम्रै हातमा, हाम्रो स्वास्थ्य हाम्रै हातमा। हामी अघि भर्खरै संसद भवन अगाडि पनि गएर बोल्यौँ, यही कुरा भन्यौँ कि डाक्टर केसीका मागहरू पुरा गरिदिनुहोस् भनेर। तर आज शनिबारको दिन हामीलाई लाग्छ आज केपी ओलीज्यू आफ्नो निवासमै हुनुहुन्छ, त्यसैले हामी आएका छौँ उहाँको निवासमै। बाहिर बसेर हामी भन्नेछौँ, उहाँलाई भन्नेछौँ, उहाँलाई पनि कान थापेर सुन्न भन्नेछौँ कि कोपी डाक्टर केसी त्यहाँ लडिराख्नु भएको छ हाम्रो स्वास्थ्यका लागि। र हिजो राष्ट्रपति नारा लगाउने एउटा जनताको पार्टीबाट नेकपा एमालेको गरिमामय नेता भएर उभिनु भएको उहाँलाई हामी आग्रह गर्दैछौँ, यो जनताको मुद्दामा बोल्नुहोस्, यो जनताका लागि बोल्नुहोस्। यो जनता मर्दैछन्, माफियाहरू मौलाउँदैछन्, सिटामोलमा कमिसन खाँदैछन्, रातारात प्राइभेट कलेज र हस्पिटलहरू खोलेर यहाँ अरबौँ लुटिरहेका छन्, अरबौँ लुटिरहेका छन्।
साथी हो, हामीले गाडीबाट देख्दै गर्दा ऊ यहाँ पर रहेछ घर, हेर्दा 3-4 तले देखिन्छ, एक्ज्याक्ट त मैले कुन घर छुट्याउन सकिनँ, तर त्यहाँ निकैजना सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी यहीँबाट भन्न चाहन्छौँ, होइन तपाईँहरू केही गर्नु पर्दैन, हामी केही पनि गर्दैनौँ, हामी शान्तिपूर्ण। हाम्रो यो आवाज हो क्या, आज युवा दिवसको दिन युवा जोस मात्रै हो। तर
एउटा भोटको लागि हँसिया उठाउनेहरूको अगाडि हामी हामी अलिकति यता यता बस्छौँ दाइ,
अनि उहाँ चाहिँ अहिले घरमाथि बसेर सबै हेरिरहनु भएको छ।
तपाईँहरू अलिकति बाहिर
तराईका सम्पूर्ण जिल्लाहरूमा आज बाढीले सयौँ बगाइरहेको छ। भोलि त्यहाँ झाडा पखाला सुरु हुन्छ, अनि हस्पिटल जानुपर्ने ठाउँ छैन, अनि काठमाडौँ आउँदा आउँदै बाटै नै बाटै छैन, अनि मरिन्छ। अनि त्यसको माग गर्दै सबै ठाउँमा कम्तीमा पनि एउटा मेडिकल कलेज खोलिदियो भनेर भन्दाखेरि हुँदैन, सुन्दैन। साथीहरू, हामी संयमता अपनाऊ, हाम्रो माग जायज छ, हामीले हाम्रो माग उठाउन पाउनुपर्छ, हामीले हाम्रो माग सुनाउन पाउनुपर्छ।
कान खोली सुन,
ओली देउवा प्रचण्ड,
तिम्रो माफिया मोहले,
देश हुन्न सम्पन्न।
कान खोली सुन,
ओली देउवा प्रचण्ड,
तिम्रो माफिया मोहले,
देश हुन्न सम्पन्न।
कान खोली सुन।
ओली देउवा प्रचण्ड,
1 2 3 4
हामी मान्ने छैनौँ हार।
5 6 7 8,
माफिया कान समाज,
1 2 3 4
हामी मान्ने छैनौँ हार।
5 6 7 8,
माफियाको कान समाज,
1 2 3 4।
हामी मान्ने छैनौँ हार।
We are with, I am with, I am with GKC,
GKC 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 GKC
GKC, GKC,
GKC GKC
GKC।
GKC.
तपाईँहरू देख्न सक्नुहुन्छ ओली निवासमा खटिनुभएका, सुरक्षाको लागि खटिनुभएका सुरक्षाकर्मीहरू।
सिटामोलमा कमिसन,
माफियाको मिसन,
सिटामोलमा कमिसन,
डाक्टर केसीको अनसन,
माफियालाई टेन्सन,
डाक्टर केसीको अनसन,
माफियालाई टेन्सन।
माफियाको मिसन,
सिटामोलमा कमिसन।
1 2 3 4।
हामी मान्ने छैनौँ हार,
1 2 3 4।
हामी मान्ने छैनौँ हार। पुकार दाई अगाडि आइदिनु पर्यो गाडी भएको ठाउँमा।
कान खोली सुन,
ओली देउपा प्रचण्ड।
तिम्रो माफिया मोहले। कान खोली सुन, तिम्रो माफिया मोहले। कान खोली सुन, डाक्टर केसीका माग पुरा गर, पुरा गर, पुरा गर। डाक्टर केसीका माग पुरा गर। पाइँदैन, जनता लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। माफिया कमिसन, सिटामोलमा कमिसन। 1 2 3 4। हामी मान्ने छैनौँ हार। 1 2 3 4। हामी मान्ने छैनौँ हार। 5 6 7 8। माफियाको काम समाप्त। 5 6 7 8। माफियाको काम समाप्त। 5 6 7 8। माफियाको काम समाप्त।
साथीहरू, आज सर्वसाधारण आएर एउटा नेताको घरमा आउँदाखेरि नेतालाई सुरक्षा चाहिँदो रहेछ, जनताको नेता कि पार्टीको नेता। तर हाम्रो यो आन्दोलन हिंसात्मक टायर बाल्ने ढुङ्गा हाल्ने होइन। यो हाम्रो आन्दोलन उहाँलाई सचेत बनाउने हो। आज हामी 10,000 जनाबाट हामी यहाँ यतिजना हाम्रो देशको लागि गाउँ गाउँमा औषधि पुगोस्, मेडिकल अस्पताल पुगोस् भनेर आएका छौँ। यसलाई हामी उहाँको ध्यान आकर्षण गराउन ज्ञापन पत्र दिनको लागि।